आज मेरो लागि उठ्नै नपाइकन बेडमै आयो ब्ल्याक टी। म त कति धेरै मक्ख के, तर छोरो रिसाएर कस्तो हेरिदिरहेको, मलाई त आँखा तरेर हेरिदिरहेको है। अनि त्यसपछि आएर अफिसबाट आएर म सिधै छतमा आएँ। अनि छतमा घाम ताप्न आएँ। अन्टीलाई कुरिरहेको थिएँ, ठ्याक्कै अन्टी पनि टुप्लुक्क आइपुग्नु भयो। अनि म हतारिँदै किचनमा गएर छोरोको लागि ओट्स बनाइदिएँ। छोरोको लागि ओट्स मात्रै होइन, आफ्नो लागि पनि दुध र चिउरा खानु पर्यो भन्ने सोचेँ। अनि दुध र चिउरा तयारी गरेँ। त्यसपछि आएर चाहिँ अब खानु पर्यो भट्टाभट। अनि त्यसपछि अफिस पनि गएँ। मोबाइल चार्ज गर्नु थिएन, चार्जरै बोकेर अफिस गएँ। अनि चार्ज गरेँ मोबाइल टन्न। यसो झ्यालबाट टक्क हेरेको त ओहो, हिउँ पर्ला जस्तो लाग्यो बाहिर नै। अनि दौडेर गएँ हिउँ परेको हेर्नलाई। घरमा आएपछि त छोरोलाई टाइम दिनु परिहाल्यो। शिवांश पनि थिएन, शिवांशको बाबा पनि हुनुहुन्न थियो। अनि छोरोसँग खेल्न बसेको। छोरोले चाहिँ सुन्तला छोडेर सुन्तलाको बोक्रा मात्रै खानलाई व्यस्त थियो। अब छोरोको लागि एक डोङ्गुर सुन्तलाको बोक्रा ल्याइदिनु पर्ने थियो, किनभने सुन्तलाको बोक्रा मात्रै छोरोलाई मनपर्ने। अनि उसको लागि यति त गरिदिनु पर्यो नि, होइन साथीहरू? त्यसपछि आएर चाहिँ गीत लगाइदिएँ मैले टिभीमा, कुटुमा कुटु नाच्यो नाच्यो नाच्यो, थकै लाग्यो। त्यसपछि बसेर मक्ख परेर कुटुमा कुटु सुपारी दाना मजाले हेर्न थाल्यो मेरो छोरो मक्ख परेर। यो हेरेर मात्रै पनि थिएन। अनि गएँ म किचनतिर दौडेर गएँ, छोरोको लागि दलिया बसालिदिएँ टक्क लागेर। छोरो मात्रै भोको होइन, म पनि भोको थिएँ, कस्तो बोल्न नि गाह्रो भएको। अनि त्यसपछि आएर मेरो लागि पनि सक्खरखण्डा हरियो मकै बसालिदिएँ। फेरि छोरो पनि सँगसँगै आफ्नो दलिया कतिखेर पाक्ला र खान पाइएला भनेर रुँगेर बसेको थियो मेरो सानी पुन्टे छोरो। त्यसपछि आएर उसलाई खुवाइ पियाइ गरिसकेपछि मेरो लागि पनि तयारी गर्नु पर्यो। सक्खरखण्डा मकै झिकेँ। अनि यो केसित खाने भन्दाखेरि चट्ट लाएर नुन खुर्सानीसित खाने, नुन खुर्सानी मैले तयार गरिदिएँ। Okay, thank you so much for watching us. See you on another mini vlog. Bye bye. Don't forget to like.